तब हामी तपाईँ र म हिन्दू होइन भने त्यो कसरी त्यो रङ पर्व हाम्रो हुनसक्छ त? मंगोलको लागि यो रङ पर्व, यो होली पर्व कुनै एउटा चाहिँ भनौँ न खुसीको पर्व होइन यो, है, हर्ष उल्लासको पर्व होइन। हाम्रो चेली मारिएको दिन हो। हामीले हाम्रो चेली मरेको दिनलाई चाहिँ, मारिएको दिनलाई चाहिँ हामीले दुःख मनाउनु गर्नुपर्छ, दुःख मनाउ गर्नुपर्छ। जति पनि पार्टीहरू छन्, काङ्ग्रेस, नेकपा, माओवादी, एमाले जति सबै बाहुनको पार्टी हो। त्यहाँ गएर हाम्रो मान्छेहरू प्रहलाद जस्तै बनेका छन्, हनुमान जस्तै बनेका छन्। आज बाहुन उनीहरूको लागि प्यारो छ। शेरधने प्रहलाद हो, सुभाष नेमाङ प्रहलादभन्दा खतरा हो, सबै यिनीहरू खतरा हो। त्यो यिनीहरूसँग तपाईँ हामी जोगिनुपर्छ।
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब गर्नुहोला। आदरणीय दर्शकवृन्द, जुन यतिखेर नेपालमा रङ्गको पर्व होली यतिखेर भित्रिँदैछ, जुन रङ्गको पर्व होलीलाई विशेष गरेर मूलवासीहरूले मन नपराइराखेको, सामाजिक सञ्जालहरूमा विरोध गरिराखेको हामीले देखिरहेका छौँ। यसै विषयमा छलफल गर्नका लागि आज भने हामीले Mongol National Organization Doctor Gopal Gurung सङ्गठनका संयोजक बिरलाल वलाङज्यूलाई हामीले हाम्रो कार्यक्रममा निम्ताएका छौँ। स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई मूलवासी न्युजमा।
धन्यवाद, जय मङ्गोल।
विशेष गरेर प्रसङ्ग त मैले उठाइहालेँ, रङ्गको पर्व होली, जुन होली पर्वलाई तपाईहरुले विरोध गर्ने आउँदो सालपी तपाईहरुले विरोध गर्नुभएको थियो, यो सालपी विरोध गर्दै हुनुहुन्छ, वास्तविक कुरा के हो बताइदिनुहोस् न।
हजुर, अब यो जुन अब होलीको रङ पर्वको विषयमा तपाईँ कुरा निकाल्नुभयो, एकदमै महत्त्वपूर्ण एउटा प्रश्न पनि हो। र तपाईँले फेरि पनि के भन्नुभयो भने अब यो सामाजिक सञ्जालहरूमा विरोध भइरहेछ, तपाईँहरूले पनि विरोध गर्दै हुनुहुन्छ, यसको कारण के हो भन्दै हुनुहुन्छ नि। कुरा के हो भने नि, जहिले पनि सत्य सत्य नै हुन्छ, असत्य असत्य नै हुन्छ। हिजोको दिनमा हाम्रो जनताहरूलाई जुन प्रकारले यहाँका एकमुठी हिन्दू आर्य ब्राह्मण शासकहरूले सत्ता र शक्तिको बलमा शक्तिको दुरुपयोग गरेर हाम्रो मान्छेहरूलाई जबरजस्ती कथित यस्ता हिन्दू चाडहरू मान्न लगाइएको थियो र उनीहरू एउटा आफ्नै भूमिमा अधिकारविहीन, एउटा अवसरविहीन, सबै प्रकारले, सबै ढङ्गले, सबै कोणबाट चाहिँ हेपिएर बाँच्नु परेको अवस्थामा शासकले शक्तिको बलबाट जुन प्रकारले एउटा कथित चाहिँ एउटा चाडहरूको चाहिँ हामीलाई एउटा भार बोकायो र आफ्नो परिस्थितिको कारणले गर्दा त्यो स्वीकार गर्नु, त्यो मान्नु एउटा बाध्यता थियो। तर अब समय त्यस्तो रहेन। किनभनेदेखि म तपाईँलाई के भन्न चाहन्छु भने थोरै मान्छेलाई धेरै दिन ढाँट्न सकिन्छ, तर धेरै मान्छेलाई धेरै दिन ढाँट्न सकिँदैन। यो चाहिँ विश्वमा चाहिँ एक प्रकारले व्यापक रूपमा चाहिँ एउटा आइसकेको कुरा हो, होइन? त्यसले गर्दाखेरि आज जसरी सामाजिक सञ्जालमा विभिन्न चाहिँ अब यो चाहिँ समाचार क्षेत्रहरूमा तपाईँ हामीले पढ्न पाउँछ, विरोध भइरहेछ। यो चाहिँ के हो भने हिजो जुन प्रकारले शासकले आफ्नो शक्ति दुरुपयोग गरेर जुन कथित चाडहरू एउटा सत्ता र शक्तिको बलमा शक्तिहीन, निर्बल, अवसरविहीन, अधिकारविहीन जनताले जुन प्रकारले मान्ने बाध्य पारेको थियो, अब त्यो रहेन। किनभनेदेखि अब ती जनताहरूले दिन दुई गुणा रात चौगुना, होइन, हिसाबले चाहिँ आज जनताहरू चाहिँ अब एक प्रकारले चेतनशील बनिरहेको अवस्था हो। त्यसैको परिणाम हो आज जति पनि शासकले हाम्रो टाउकोमाथि जबरजस्ती थोपारिएका कथित हिन्दू चाडहरूको चाहिँ अब पर्दाफास हुँदै गइरहेको अवस्था हो। त्यसले गर्दा यो हुनु एकदमै आवश्यक छ र हाम्रो जनताहरूले जसरी चाहिँ अब यो विषयहरूमा एक प्रकारले चिन्तन मनन गर्दै, आफ्नो संस्कार संस्कृतिको खोजी अनुसन्धान गर्दै र जबरजस्ती भिडाइएका चाहिँ कथित चाडहरूको यसरी विरोध गर्नु चाहिँ एकदमै भोलिको लागि चाहिँ आउने मङ्गोल भावी सन्ततिको निम्ति एकदमै यो खुसीको कुरा हो।
तर पनि रङ्गको पर्व होली सबैभन्दा धेरै होली पर्वमा मूलवासी मंगोलहरूकै चेहराहरू देखिन्छ नि।
अब कुनै पनि चिजको अर्थ हुन्छ, कुनै पनि चिजको अर्थ र त्यसको असर हुन्छ। अब यो जुन होली पर्वको विषयमा तपाईँले रङ्ग पर्वको विषय निकाल्नुभयो, यो पर्व कहाँ केसँग जोडिएको छ भन्ने यसको चाहिँ पृष्ठभूमिलाई पनि तपाईँ हामीले अध्ययन गर्नु जरुरी हुन्छ, होइन? यो कसरी आयो भनेर। अर्को कुरो, हाम्रो मान्छेहरू, हाम्रै अनुहारका मान्छेहरू यसमा चाहिँ धेरै छन् भन्नुभयो नि, त्यो पनि स्वाभाविक हो। किनभने अझै पनि हाम्रो मान्छेले कतिले वास्तविक कुरा बुझेका छैनन्, बुझ्ने क्रम जारी छ र केही नबुझ्ने मान्छेहरू चाहिँ स्वाभाविक रूपमा त्यसको अर्थ थाहा नभएपछि एउटा रमाइलोको हिसाबले आएको हुनसक्छ। तर भोलि गएर जब उसले थाहा पाउँछ त्यो बाँकी हाम्रो मान्छेले त्यो पनि छोडिदिन्छ।
यसको विस्तृत अर्थहरू होइन, होली मनाउनु हुने या नहुने कारणहरू चाहिँ के होला तपाईँको विचारमा?
तपाईँ हामी त्यसै पनि यहाँका हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरू हामी हिन्दू होइनौँ, हामी अहिन्दू हौँ है। बाहुन बाहेक सबै अहिन्दू हो। इभन अहिलेको चाहिँ कन्टेक्स्टमा भन्नुहुन्छ भने खसीहरू पनि हिन्दू होइन, होइन?
होइन, ब्राह्मण जुन हिन्दूवादको किताबहरू पढ्ने हो भने त मूलवासीहरूलाई, मङ्गोलहरूलाई राक्षसको संज्ञा दिएको छ हरेक किताबहरूमा, होइन? जुन त्यही संज्ञाको कारणले गर्दा होलीमा पनि त्यही केही कुराहरू छ कि लुकेको, त्यही खोतलौँ न अलिकति भन्ने कुरा हो।
त्यही त मैले के भन्छु भने अब त्यही त मैले के भन्छु भने एकमुठी ब्राह्मणले यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोलको अस्तित्वलाई समाप्त, भाषा, संस्कार, संस्कृति, धर्मलाई समाप्त गरेको अवस्था छ। अनि त्यसले गर्दाखेरि म के भन्छु भने हामीहरू बहुसङ्ख्यक यहाँका मूलवासी मङ्गोलहरू हिन्दू होइनन्, हिन्दू थिएनौँ हामी इतिहासमा, होइनौँ र भोलिको दिनमा पनि हामी हिन्दू रहने छैनौँ भन्ने चाहिँ सबैभन्दा पहिला हामी स्पष्ट हुनुपर्छ। किन हिन्दूवाद, हिन्दुजम भनेको चाहिँ ब्राह्मणहरूले पहिला सुरुमा यिनीहरूले चाहिँ यसलाई हिन्दू धर्म भनिँदैन थियो, यसलाई ब्राह्मण धर्म भनिन्थ्यो। भारतमा सबैभन्दा पहिला सुरुमा चाहिँ यो ब्राह्मण धर्म भनिन्थ्यो। ब्राह्मण धर्म किन भनिन्थ्यो भने ब्राह्मणहरू आफू उच्च जातमा उच्च उपल्लो जातको बनेर अरू सम्पूर्ण आफूभन्दा मुनिकोलाई चाहिँ इभन चाहिँ भन्नुपर्दा अब छेत्रीलाई सुद्धा उसले चाहिँ सेकेन्ड क्लासको उसलाई बनाएर आफ्नो चाहिँ एउटा रक्षकको रूपमा उसले लिएको छ होइन। र त्योभन्दा मुनिको सबैलाई चाहिँ उसले पशुको दर्जा दिएर उसले चाहिँ आफू चाहिँ सबै मानिसहरूमध्येको सर्वश्रेष्ठ तुल्याएको कारणले गर्दा त्यतिखेर यसलाई ब्राह्मण धर्म भनिन्थ्यो। पछि सन् 1928बाट चाहिँ यो भारतबाट एउटा जमातले यसलाई फेरि धर्मको रूपमा प्रचार प्रसार गरेर यसलाई धर्ममा रूपान्तरण गरेर आज धर्म भनेर चाहिँ यसलाई दिइरहेको छ। तर मैले के भन्न खोजेको भने जुन जब हामी हिन्दू नै होइनौँ भने, विशेष कुरा यहाँनिर छ, जब हामी यहाँको हिन्दू नै होइनौँ भने कुनै पनि हिन्दू चाडसँग हाम्रो सम्बन्ध हुँदैन क्या, होइन? सबभन्दा पहिला तपाईँ र म हिन्दू होइनौँ भनेर हामी स्पष्ट हुनु पर्यो। तब हामी तपाईँ र म हिन्दू होइनौँ भने त्यो कसरी त्यो रङ पर्व हाम्रो हुनसक्छ त? त्यो त हिन्दू धर्मको चाहिँ हिन्दू धर्मसँग सम्बन्धित चाहिँ एउटा चाहिँ चाडपर्व हो। अर्थात् त्यो त्यहाँ एउटा कथा चाहिँ तपाईँ जानुभयो भने त्यहाँ एउटा मङ्गोल चेलीलाई मारेको उपलक्ष्यमा खुसियाली मनाएको कुरा हो त्यो, होइन? त्यसले गर्दाखेरि हिन्दू हामी होइनौँ, त्यस कारण त जति पनि कथित हिन्दू चाडहरू तपाईँ हामीसँग सम्बन्धित छैन है। त्यसले गर्दा हामी यसलाई हामी कुनै खुसियालीको रूपमा मान्दैन, हामीलाई चाहिँ एउटा दुःखको रूपमा चाहिँ हामी मान्छौँ। किनभने एउटा मङ्गोल चेलीको चाहिँ त्यहाँ विभत्स तरिकाले चाहिँ उनीहरूको हत्या गरेको अवस्था छ। उसैको चाहिँ उसलाई चाहिँ जुन प्रकारले हत्या गर्यो त्यसपछि उसकै रगतको टिका लगाएर उसकै चाहिँ विभिन्न प्रकारले चाहिँ गरेर चाहिँ यो सुरु गरेको। त्यसले गर्दा यो हाम्रो लागि कुनै उत्सव होइन, हाम्रो लागि चाहिँ यो चाहिँ एकदम दुःखको कुरा हो, दुःख घडीको कुरा हो।
त्यो मङ्गोल चेलीको हत्या गरियो भन्ने हो तपाईँले भन्नुभयो, वध गरिएको कुरा ल्याउनु भयो, त्यसको अलिकति कुरा खोतलौँ न।
यसलाई अब विस्तृत रूपमा भन्ने हो भने त अब यो त्यो उनीहरू कथित धर्मग्रन्थ नै हामीले उल्टाउनु पर्ने, पल्टाउनु पर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। तर समग्रमा अथवा संक्षिप्तमा म के भन्न चाहन्छु भने होलिकासँग जोडिएको चाड हो यो है। जो होलिका चाहिँ हाम्रो मङ्गोल चेली थिइन्, हिरण्यकशिपुको बहिनी चेली होइन, प्रहलादको फुपू हिरण्यकशिपु हाम्रो मङ्गोल राजा भयो। र जुन त्यतिखेरको पछि त्यो विष्णु भन्ने एउटा छेत्री राजा थियो, उसको विष्णु, अब विष्णु छेत्री हो, ऊ राजा हो एउटा। तर यो ब्राह्मणहरू ककसिसबाट चाहिँ सिन्धु घाटी हुँदै जब 3500 वर्ष अगाडि इन्डिया प्रवेश गर्दाखेरि त्यतिखेर चाहिँ त्यो एउटा चाहिँ स्टेटको चाहिँ विष्णु छेत्री चाहिँ एकदमै एउटा भनौँ न शक्तिशाली राजा थिए। त यो चाहिँ अब यो शरणार्थीको रूपमा भित्रिएका चाहिँ त्यो आर्यहरू छन्, उनीहरूले चाहिँ उसको उनीहरू जाली हुन्छ नि त, आफूलाई ओत चाहिन्छ। त्यसले गर्दा उनीहरू त्यो विष्णु चाहिँ त्यहाँको राजा विष्णु छेत्रीको चाहिँ उसकोमा शरणमा गएर बसे। त्यसपछि त्यो राजालाई उनीहरूले भगवान्को चाहिँ तपाईँ भगवान् हो भनेर होइन, किन भगवानै पनि जस्तै पनि हो नि त, किनभने उनीहरू त्यस्तो शरण माग्दै आएको अवस्थामा उनीहरूलाई त्यो त्यहाँ गएर उसको शरण पऱ्यो, शरण उसलाई शरण दियो, शरण दियो सबै कुरो व्यवस्था भएपछि उनीहरूको लागि त भगवानै भयो। अनि उसलाई विष्णुको चाहिँ भगवान् भनेर उसलाई चाहिँ लगाइदिएपछि त्यसपछि आएर विष्णु छेत्री हुँदाहुँदै पनि त्यो बाहुनहरूको अथवा आर्यहरूको उच्चलाइमा पऱ्यो, ऊ भगवान् भनेर अरूलाई उसले चाहिँ हेप्न थाल्यो।
होइन, अरूलाई हेर्न थाल्यो।
मूलवासीलाई नै हेप्न थाल्यो भन्नु खोज्यो।
त्यसपछि आएर पहिला चाहिँ अब त्यो हिरण्यकश्यप उनीहरू दाजुभाइ नै हो होइन, मङ्गोलै हो उनीहरू पनि, त मिलिरहेको ठाउँमा पछि जब बाहुनले उचालेपछि उनीहरू बेमेल हुन थाल्यो क्या। बेमेल हुन थालेपछि अब विष्णु चाहिँ बाहुनपट्टि को बाहुनको कुरामा लागेर उतापट्टि लाग्यो, आर्यपट्टि लागेर लाग्यो। त हिरण्यकश्यप चाहिँ कहिले पनि आफ्नो अस्तित्वलाई नत्याग्ने एउटा राजा होइन, र आफ्नो चाहिँ संस्कार संस्कृति इतिहासलाई एकदमै चाहिँ माया गर्ने होइन राजा भएकोले विष्णु र हिरण्यकश्यपको बिचमा चाहिँ उनीहरूको के बेमेल भयो।
बेमेल भयो।
बेमेल भएपछि के भयो भने त्यसपछि आएर उनीहरूको बिचमा धेरैपल्ट झगडा पर्ने, लडाइँ पर्ने यस्तो हुन्थ्यो नि त। त्यसपछि आएर अनि फेरि हिरण्यकश्यप चाहिँ भनौँ न बाहुन र चाहिँ विष्णुको विरोधी। त हिरण्यकश्यपको आफ्नो हिरण्यकश्यपले आफ्नो आफ्नो घरमा छोरा जन्म्यो, त्यो चाहिँ फेरि विष्णुको पक्षमा लाग्ने, बाहुनको पक्षमा प्रहलाद चाहिँ लाग्ने भयो।
हिरण्यकश्यप, प्रहलाद,
त्यस्तो भएपछि त्यही विषयमा चाहिँ उनीहरूको चाहिँ विरुद्धमा भएपछि त्यसपछि आएर त्यही क्रममा चाहिँ अनि जो भागेर आएका ब्राह्मणहरू र चाहिँ विष्णुको षड्यन्त्रमा अनि प्रहलादले चाहिँ होलिकालाई मारेको इतिहास हो होइन।
छोरा नै बाउको विरुद्धमा उभियो।
त्यहाँ त अब प्रत्यक्ष रूपमा चाहिँ प्रहलाद देखियो, त उसको पछाडि जुन छ नि उसलाई चाहिँ त्यो खालको षड्यन्त्र गर्नलाई चाहिँ उसले आफ्नै चाहिँ भनौँ न फुपूलाई मारेको चाहिँ त्यो इतिहासमा जोडेको होली हो।
प्रहलादले आफ्नै फुपूलाई चाहिँ वध गरियो।
त्यसले गर्दाखेरि अब त्यसले गर्दा म के भन्छु भने सबैभन्दा खतरा चाहिँ नि एउटा विद्वानको नाम मैले बिर्सेँ, उहाँले भन्नुभएको छ कि त्यो प्रायः सबैलाई थाहा छ क्या, भगवान् परको शत्रुसँग चाहिँ म आफै बस्छु, बाँच्न सक्छु, म आफै शत्रु सचेत हुन सक्छु, सुरक्षित हुन सक्छु, तर घरकै शत्रुसँग चाहिँ मलाई बचाऊ भगवान् भनेर यसो प्रार्थना गर्थे। भरे भन्दा के भयो, प्रहलाद त परको मान्छे होइन नि त, विष्णु पनि त्यहाँ आएन, ब्राह्मण पनि त्यहाँ आएन, त प्रहलाद उसकै घरको आफ्नै फुपू आफ्नै भदैले उसलाई के गर्यो, मार्यो। त्यसै म तपाईँलाई अलिकति म के प्रसङ्ग अलिकति म तपाईँलाई चाहिँ यसमा चाहिँ जोड्न चाहेँ। नेपालमा पनि जति पनि पार्टीहरू छन्, काङ्ग्रेस, नेकपा, माओवादी, एमाले जति सबै बाहुनको पार्टी हो है। तर अलिकति जोडेँ मैले यो, तर त्यहाँ गएर हाम्रो मान्छेहरू प्रहलाद जस्तै बनेका छन्, हनुमान जस्तै बनेका छन्। बाहुन उनीहरूको लागि प्यारो छ, शेरधने प्रहलाद हो, सुभाष नेमाङ प्रहलादभन्दा खतरा हो होइन। अन्य एबिसी जति पनि छ, अब यो अहिले यो चाहिँ भन्छ यो जसपामा भएका अशोक राईहरू भए होइन, अशोक राईहरू भए, त्यो चाहिँ राजेन्द्र श्रेष्ठहरू भए, विभिन्न छन् जति नि सबै यिनीहरू खतरा हो। त्यो यिनीहरूसँग तपाईँ हामी जोगिनुपर्छ है। बाहुन त परको कुरा हो है, बाहुन परको कुरा हो, तर हाम्रै अनुहारका मान्छे उनीहरू गएर के गर्छन्, हनुमान बनेपछि बाहुनको बाहुनवाद बोकेर आएर हाम्रै मान्छेले हामीलाई खतम पार्छ। जसरी होलिकालाई जसरी आफ्नै चाहिँ भदैले माऱ्यो नि त्यस्तै मार्न सक्छ। त्यसले गर्दा यी मान्छेहरूसँग चाहिँ हामी सचेत हुनुपर्छ र यिनीहरूलाई चाहिँ भोलि यस्तो घटना हाम्रो देशमा हुनसक्छ त यिनीहरूलाई चाहिँ कहिले विश्वास गर्नु हुँदैन कसैले पनि, किन यो प्रहलादभन्दा खतरा बदमासहरू यिनीहरू, बाहुनको चाहिँ जो सेवा गरेर हिँड्छ नि यिनीहरू एकदम बदमास। त्यसले गर्दाखेरि म के भन्छु भने फेरि पनि यो मङ्गोलको लागि यो रङ पर्व, यो होली पर्व कुनै एउटा चाहिँ भनौँ न खुसीको पर्व होइन यो है, हर्ष उल्लासको पर्व होइन। हाम्रो चेली मारिएको दिन हो। हामीले हाम्रो चेली मरेको दिनलाई चाहिँ, मारिएको दिनलाई चाहिँ हामीले दुःख मनाउनु गर्नुपर्छ, दुःख मनाउ गर्नुपर्छ है। किनभने तपाईँ हामीमा अलिकति पनि मानव भएको नाताले संवेदनशीलता छ भने, संवेदना छ भने है, एउटा पशुले त आफ्नो बच्चा मार्यो केही मऱ्यो भने कुकुर बिरालो बच्चामा कति माया गर्छ होइन, सुँघ्छ त्यही गर्छन्। तर आज हामी यहाँका 80% हिन्दू मूलवासी मङ्गोल त्यो एउटा मानवीय एउटा चाहिँ संवेदना पनि सिद्धिसकेको छ है। त्यस्तो स्थिति लिएर हामीले अब हाम्रो चेली होलिकालाई मारेको दिनलाई उत्सवको रूपमा मान्ने होइन, हामी सबैले व्यापक रूपमा हामीले चाहिँ यसलाई चाहिँ विरोध गर्दै जानुपर्छ। हाम्रो नयाँ पुस्ता नानीहरूलाई के अरे सिकाउँदै जानुपर्छ होइन। र आउँदो जेनेरेसनमा चाहिँ यो बन्दै गर्नु, यसलाई कुनै पनि हालतमा हाम्रो मुलुकमा राख्नु, कुनै पनि हिन्दूवादहरू चाहिँ हामीले राख्नु दिनु हुँदैन। म के भन्छु तपाईँलाई भने, हिजो अस्ति मात्रै प्रसङ्ग अलिकति जोडेँ, त्यहाँ हाम्रो खुवालुङ फुटाउने जुन कुरा गर्यो केपी ओली बाहुनले है, त्यो चन्दने त्यो कन्दनेलाई त्यो हाम्रो यहाँ माटोसँग जोडिएको हाम्रो इतिहास फुटाउने त्यसलाई अधिकार कसले दियो? त्यो विषयमा कोही बोल्यो? केही यहाँ हामी 2 करोड 30 लाख छ यहाँका मङ्गोल जनता, हामी मूलवासीहरू 2 करोड 30 लाखले बोल्यो? 30 लाखले पनि बोलेन, 30 हजारले पनि बोलेन।
लगभग 30 सयले चाहिँ बोल्यो कि 30जनाले बोल्यो कि खोइ अरू मान्छे कहाँ गए?
30 जनाले चाहिँ बोल्यो होला।
जम्मै त्यो प्रहलाद र प्रहलादले बनाएका छन् यिनीहरू, आफ्नै संस्कार संस्कृतिलाई खतम पार्ने, विभीषण बनाएका छन्। अनि त्यस कारणले गर्दाखेरि तपाईँ हामीले यस्ता बाहुनका कर्तुतहरू, बाहुनका हिन्दूवादका कथित चाडहरू, यिनीहरूलाई तपाईँ हामीले लात हान्दै जानुपर्छ अब। र आउँदो जेनेरेसनलाई हामीले यसबाट एकदम उनीहरूलाई चाहिँ अलग बनाउनु चाहिँ तपाईँ हाम्रो चाहिँ रात दिन तपाईँ हाम्रो चाहिँ यही नै एउटा चाहिँ खुरुन्दार हाम्रो योजना हुनु पर्यो। हाम्रो चाहिँ एउटा चाहिँ उनीहरूलाई शिक्षित बनाउने, उनीहरूलाई हामीले चाहिँ यो विषयमा चाहिँ उनीहरूलाई चेतना बढाउने हाम्रो काम गर्ने हामीले निरन्तर हामीले चाहिँ जारी राख्नुपर्छ।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय मङ्गल।
आवाज विहीनहरूको आवाज, मूलवासी न्युज।
मूलवासी सब्सक्राइब।